बंगलादेशमा आरक्षण विरोधी आन्दोलन चर्केसँगै सरकारी दमन बढ्यो। हालसम्म 35 आन्दोलनकारीको मृत्यु भएको पुष्टि। देशभर लागू भएको कर्फ्यूका कारण जनजीवन अस्तव्यस्त। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार विश्वासको मत लिँदै ओलीको पक्षमा मतदान गर्न एमालेका मुख्य सचेतक महेश बर्तौलाद्वारा व्हिप जारी। मन्त्री बन्न चाहना पूरा नभएपछि काङ्ग्रेस महामन्त्री गगन थापाद्वारा एमाले काङ्ग्रेस सहमति कार्यान्वयनमा प्रश्न। आइतबार संसदबाट सहमतिको बुँदाहरू सार्वजनिक गर्नुपर्ने अनौठो तर्क पेश। सिमलताल दुर्घटनामा परी हराइरहेकाको खोजी जारी। धेरै दिनसम्म उल्लेख्य सफलता हात नपर्दा भारतको नेसनल डिजास्टर रिस्पोन्स फोर्स पनि खोजीमा जुट्यो। पूर्व पश्चिम रेलमार्ग निर्माणलाई सरकारले प्राथमिकतामा राख्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। हाल सञ्चालनमा रहेको रेल सेवालाई अझ चुस्त र व्यवस्था बनाउन निर्देशन। लागु औषध खैरो हिरोइनको कारोबार गर्ने 4 जना पक्राउ। पक्राउ पर्नेमा विजय बोहरा, हरिबहादुर बास्कोटा, अनिल तामाङ र मुस्कान तामाङ रहेको प्रहरीको भनाई। ताप्लेजुङ जिल्लाका 74,000 नागरिक विपदको जोखिममा रहेको तथ्याङ्क सार्वजनिक। बाढी र पहिरोका जोखिम सबैभन्दा बढी रहेको जानकारी। सुरक्षा निकायसँग सम्बन्धित कानुन संशोधन आवश्यक रहेको गृहमन्त्री रमेश लेखकको भनाई। सशस्त्र बलको सुदृढीकरण र वृत्ति विकासलाई ध्यानमा राखिने उल्लेख। नेपालले तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब नागेको आँकडा। गत आर्थिक वर्षमा 3 खर्ब मात्रै चुक्ता गर्न सफल। उपभोक्ता ठग्नेमाथि वाणिज्य विभागको कडा एक्सन। यस वर्ष मात्रै 935 जना व्यापारीलाई 3 करोड 75 लाख जरिवाना सहित कारबाही। मालदिप्समा जारी काबा U20 महिला भलिबल च्याम्पियनसिपमा आज नेपालको खेल। प्रतियोगिता उत्कृष्ट प्रदर्शन गर्ने नेपालको लक्ष्य। प्यालेस्टाइनको जग्गा कब्जा गरेर बस्ती बसालेपछि अन्तर्राष्ट्रिय फोरममा इजरायलको चर्को आलोचना। संयुक्त राष्ट्रसङ्घद्वारा पनि इजरायली बल मिचाइको निन्दा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लोकप्रियता सामाजिक सञ्जालमा बढेको बढै। एक्समा 10 करोड भन्दा बढीले फलो गरेसँगै सबैभन्दा बढी फलो गरिने नेता बन्न सफल। बाढीका कारण उत्तरी चीनमा रहेको राजमार्गको पुल नदीमा खस्दा ठूलो क्षति। हालसम्म 11 जनाको मृत्यु भएको, 30 जना घाइते भएको जानकारी।